सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
नमस्कार। कार्यक्रम देश परदेशमा शिखा शर्मा तपाईलाई स्वागत गर्दछु। विदेशको रोजगारी र व्यवसायमा चासो राख्ने कार्यक्रम देश परदेश हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online, Ujyaalo mobile application र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। यो कार्यक्रमको पुनः प्रसारण आज बेलुकी 8 बजे सुन्न सकिन्छ। नेपालबाट वैदेशिक रोजगारीमा जानेको संख्या दिनहुँ जसो बढ़िरहेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। यसो हुनुको कारण देशमा रोजगारको माग हुँदा त्यो मागलाई पूरा गर्न नसक्नु हो। तथ्याङ्क अनुसार दैनिक 2000 भन्दा धेरै नेपाली वैदेशिक रोजगारीमा गइरहेका छन्। श्रम बजारमा आवश्यक सिप, तालिम तथा रोजगारीको अवसरको जानकारी नहुँदा पनि काम खोज्दै देशभित्र र बाहिर भौतारिरहेको अवस्था श्रमिकको छ। आज कार्यक्रममा हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौं। यसका लागि हामीले तपाईका जिज्ञासा र प्रश्न जोड्छौं। तपाईले उज्यालोको फेसबुक पेज र कार्यक्रम देश परदेशको इमेल ठेगाना deshdesh@unn.com.np मा पठाउनुभएका जिज्ञासाहरू जोड्छौं र यस विषयमा कुराकानी गर्नका लागि हामीले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्यसँग कुराकानी गरेका छौं। उहाँले निमेश त्रिपाठीले सोध्नु भएको वैदेशिक रोजगारीमा जानका लागि कहाँ सिप सिक्न सकिन्छ भनेर राख्नु भएको जिज्ञासा मेटाउँदै हुनुहुन्छ।
विभिन्न प्रकारका सिपहरू छन्। अहिले वैदेशिक रोजगारीमा सबैभन्दा माग भएको भनेको यो स्वास्थ्य सम्बन्धी र स्याहार सुसार सम्बन्धी असाध्यै माग छ। त्यसैगरी अटोमोबाइल सम्बन्धी तालिम, यो गाडी बनाउने, मर्मत सम्भार गर्ने तालिमहरू, त्यसैगरी वेल्डिङ सम्बन्धी कामहरू एकदमै माग छ विदेशमा। त्यसैगरी विभिन्न हस्पिटालिटी सेक्टर भन्छ, पर्यटन र होटल क्षेत्रका तालिमहरू, कुक हुन सक्छ, बारिस्टा हुन सक्छ, हाउसकिपिङ हुन सक्छ, यो बेकर हुन सक्छ। यस्तो हस्पिटालिटी सेक्टर, टुरिज्म सेक्टरका तालिमहरूको असाध्यै माग छ। त्यसैगरी अन्य सेवा क्षेत्रका तालिमहरू हुन सक्छ, गार्मेन्ट्सहरू बनाउने हुन सक्छ, ब्युटिसियन हुन सक्छ, त्यस्ता मन्टेसरी तालिमहरू हुन सक्छ। यस्तो तालिमहरूको एकदमै तालिम प्राप्त दक्ष जनशक्तिको माग छ। यदि यहाँले यस्ता तालिमहरू लिनुभयो, त्यसमा आफ्नो समय, आफ्नो लगानी गर्नुभयो, त्यसमा एकदमै लगनशील भएर सिक्नुभयो भने यहीँभित्रै माग छ। अब हामी केही पनि सिक्दैनौँ, सिक्नका लागि त्यति धेरै एफोर्ट गर्दैनौँ, थोरै समय सिक्छौँ अनि मलाई जागिर चाहिहाल्यो मलाई भन्छौँ भने त हामीलाई पाउन गाह्रो हुन्छ जब। यति धेरै माग छ, देशभित्रै माग छ त्यस्तो जनशक्तिको। त हामीले त्यसको लागि आफूलाई तयार बनाएर राख्नु पर्यो। तालिम लिएर सिकेर काम गर्दै आफू पनि गर्दै जाने अथवा काहीँ अरूकोमा गएर काम गर्ने, त्यस हिसाबले हामीले तयार गर्यौँ भने काम पाउनको लागि गाह्रो छैन। त त्यस सिप चाहिँ सिक्नै पर्छ।
जस्तो सिप सिक्ने कुरा आउँदाखेरि प्राय गरेर पुरुषको कुराहरू मात्र आइरहेको हुन्छ, विशेष गरेर वैदेशिक रोजगारीमा जाने हकमा कुराकानी गर्दाखेरि महिलाहरूको लागि चाहिँ के कस्तो सिपहरू उपलब्ध छन् भनेर हामीलाई रमिला पन्तले प्रश्न गर्नुभएको छ।
सबैभन्दा बढी माग भएको मैले भने सेवा क्षेत्र नै हो। हस्पिटालिटी सेक्टरमा माग छ, त्यो महिला पुरुष दुइटैले गर्न सकिन्छ। त्यसै गरी हस्पिटालिटी भनेको पर्यटन तथा होटल क्षेत्रमा त्यो हामी दुवैले महिला पुरुषले गर्न सकिन्छ। अर्को केयर गिभर, स्याहार सुसार गर्ने काम एकदमै माग छ।
अर्को चाहिँ नि तपाईँले सरसफाइ सम्बन्धी डिमान्ड छ, महिलाहरूले गर्न सक्ने सरसफाइको तालिमहरू लिएर जाने र वैदेशिक रोजगारीमा सरसफाइ सम्बन्धी डिमान्ड एकदमै धेरै छ। घरेलु कामदारमा पनि जो सरसफाइ गर्ने खालको डिमान्ड छ, केयर गिभर छ, मैले भनिहालेँ। अर्को चाहिँ होटल क्षेत्रमा, रेस्टुरेन्ट क्षेत्रमा पनि त्यस्तो चाहिने जनशक्तिको एकदमै डिमान्ड छ भनेदेखि पुरुषहरूको लागि त कन्स्ट्रक्सन सेक्टर बढी आकर्षित हुन्छ, बढी उनीहरूले त्यस्तो खालको जोखिमयुक्त कामहरू गर्न रुचाउने पनि भएको र त्यसमा अलिकति उनीहरूको बढी हाम्रो जुन संस्कार अनुसार, कल्चर अनुसार चाहिँ त्यस्तोमा चाहिँ अलिक पुरुषहरू बढी जाने र महिलाहरू चाहिँ जुन सिलाइ कटाई, ब्युटिसियन, हस्पिटालिटी सेक्टर, सरसफाइको क्षेत्रमा र अर्को केयर गिभरको क्षेत्रमा एकदमै राम्रो माग छ। यी प्रकारका तालिमहरू यहाँले लिनुभयो भने तपाईँले देशभित्रै र बाहिर पनि यहाँले काम पाउन सक्नुहुन्छ। तर यहाँले तालिम लिनुपर्छ, आफूलाई तयार गर्नुपर्छ। रोजगारीको कुनै अवसरहरू पर्खिरहेछ, मैले आफूलाई तयार गर्नु पर्यो त्यस अनुसार। र यस्ता प्रकारका तालिमहरू नेपाल सरकारका विभिन्न तालिम प्रदायक संस्थाहरू, पालिकाहरू, तालिम प्रशिक्षण केन्द्रहरूले निशुल्क दिइरहेका छन्। मैले समय दिनु पर्यो, मैले चासो दिएर त्यहाँ जानु पर्यो र त्यसका लागि समय छुट्याउनु पर्यो। मैले कहीँ गएर लिन पाउँछु भने पनि लिनु पर्यो नि त। आफूलाई क्षमतावान बनाउन, सिप सिक्न त आफूले अलिकति प्राथमिकता पनि त दिनु पर्यो नि त त्यो कुरालाई, अनि पो सिक्न सकिन्छ नि त। अब मलाई सबै कुरा सजिलो हुने गरी त केही कुरा पनि पाउँदिनँ। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। जस्तै मैले पढ्नका लागि पनि त कहीँ जानुपर्छ, कलेज म गइराखेको हुन्छु, तर कलेज गएर शैक्षिक योग्यता लिँदैमा जबको ग्यारेन्टी त छैन। म 4 वर्ष पढ्छु, लाखौँ रुपियाँ खर्च पनि गर्छु, त मैले त्यसको केही काम पाउँछु भन्ने ग्यारेन्टी छैन नि। तर सिप सिक्नुभयो, त्यत्तिकै एउटा प्राथमिकता दिनुभयो भनेदेखि त तपाईँको जबको त पाउनुहुन्छ, सजिलो गरी पाउनुहुन्छ, गाह्रो छैन। सिप सिकौँ, बार बार हामी भनिरहेका छौँ, आफूलाई दक्ष बनाऊ, सिप सिकौँ।
र योग्यताको कुरा आउँछ यसमा, सिप सिक्ने कुरा गर्दाखेरि कस्तो कस्तो कुराहरू चाहिँ प्रक्रिया पूरा गर्नुपर्छ, योग्यता के चाहिन्छ भनेर रमेश खनालले प्रश्न राख्नु भएको छ।
सिपलाई धेरै शैक्षिक योग्यता धेरै उच्च तहको चाहिन्छ भन्ने छैन। सामान्य लेखपढ गर्न जान्ने मानिसहरूले पनि सिप सिक्न सक्छन्। विभिन्न कलाकारिता जस्तै सिकर्मी डकर्मीको काम गर्ने भनौँ अथवा अन्य कामहरू धेरै सामान्य एउटा अक्षर चिनेको साक्षर वा चाहिँ हुनु पर्यो, धेरै पढे लेखेको हुनुपर्छ भन्ने छैन। त्यसकारणले शैक्षिक योग्यता यति नै चाहिन्छ भन्ने छैन। अब हाम्रो हकमा सोध्नुहुन्छ भने हामीले 8 कक्षा पास भनेका छौँ। 8 कक्षा पास चाहिँ किन भनेका हौँ भनेदेखि कुनै कुनै तालिमका लागि त वास्तवमा त्यति पनि चाहिँदैन। सामान्य लेखपढ गर्न जान्नेले मजाले सिप सिकेर काम गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ किन भनिएको हो भने विभिन्न सामग्रीहरूको नाम थाहा पाउनु पर्यो, त्यसको केही सैद्धान्तिक कक्षाहरू बुझ्नु पर्यो, अनि त्यो पढाउँदाखेरि पनि त बुझ्नु पर्यो, केही लेखपढ गर्न त जान्नु पर्यो। भोलि व्यवसाय गर्दाखेरि त आफूले ब्याङ्क खाता खोल्नु पर्यो, लेजरहरू राख्नु पर्यो, हिसाब किताब पनि त गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ त्यति राखिएको हो, धेरै पढाइ चाहिन्छ भन्ने छैन। वास्तवमा अहिले हामीले हाम्रो शैक्षिक प्रणालीमा जुन हामीले अहिले जुन परिस्थितिसँग सामना गरिरहेका छौँ, जुन पर्सेन्टेज व्यक्तिहरू चाहिँ जुन हामीले चाहे जस्तो शिक्षा क्षेत्रमा, विद्यालयको शिक्षामा सफलता हासिल गरिरहेका छैनौँ नि, ती व्यक्तिहरू म चाहिँ एसईमा अलि कम आयो मेरो भनेर चिन्ता गर्नुपर्ने जरुरी नै छैन। त्यहाँ त ढोका खोलिएको छ। अब म धेरै त्यो पढेर धेरै शैक्षिक योग्यता हासिल गर्न सक्दिनँ भने म सिधा सिधा अब सिपतिर लाग्नु पर्यो। मेरो बाटो अब सिपतिरको हो। म सिप सिकेर अब म कुनै पनि विषयमा दक्ष बन्छु, म त्यही पेसा व्यवसाय गर्छु जसले मेरो जीवन वृत्ति चल्छ भन्नेतिर लाग्नु पर्यो। शैक्षिक डिग्री हासिल गरेर सर्टिफिकेट थुपार्नतिर लाग्नु भएन। त्यसकारणले यो म त अस्ति समाचारहरूमा मैले पढिरहेको थिएँ, यो त ती भाइ बहिनीहरूको कानमा कसले पुर्याइदिने, कसले उनीहरूलाई काउन्सेलिङ गरिदिने कि अब तपाईँहरू सिधा सिधा जति हुनुहुन्छ तपाईँहरू जो जो अलिकति एसईमा राम्रो नतिजा आएन भन्ने, तपाईँहरूको त सिप सिक्ने क्षमता छ तपाईँहरूभित्र।
तपाईँहरू धेरै अक्षरसँग खेल्न सक्नुहुन्न, त्यही भएर त्यतातिर राम्रो गर्न सक्नु भएन। यसको अर्थ होइन कि मेरो जीवनै अन्त्य भयो, होइन, अब सुरुवात भयो। म पुरा यही उमेरदेखि, यहाँहरू 14-15 वर्षदेखि कुनै सिपमा बच्चैदेखि लागेर सिक्नुभयो भने तपाईँले छिटो सिक्न सक्नुहुन्छ र त्यसमा वर्षौँ काम गरेपछि तपाईँ त्यसको पारङ्गत बन्नुहुन्छ र तपाईँ त्यसमा अब्बल बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भाइ बहिनीहरूमा पनि यो यदि सन्देश पुग्यो भने पटक्कै चिन्ता गर्नुपर्ने कुनै ठाउँै छैन। सिधा सिधा अब म आफ्ना रुचि भएको कुनै छ भने क्षेत्र पत्ता लगाउनुहोस्, अथवा आफूलाई कुन ठाउँमा छु के सहज हुन्छ त्यो सिप सिकिहाल्ने, त्यो सिपका अझै विभिन्न चरणहरू सिक्ने, लेभल 1, लेभल 2, लेभल 3, उद्यमशीलता सिक्ने, सिप परीक्षण गर्ने, सर्टिफिकेट लिने, सिकाउन थाल्ने, कसैकामा केही समय काम गर्ने, अनि कन्फिडेन्स बढ्दै जान्छ, ज्ञान हुन्छ, अनि आफै बिजनेस खोल्ने, आफै गर्ने। त्यसकारणले अब धेरै शिक्षातिर होइन, सिपतिर ध्यान दिउँ। सिपमा पनि शिक्षा हुन्छ नि, सिपैको शिक्षा हुन्छ नि त। त्यसले गर्दाखेरि सिप सिक्नु होला, बार बार भनिरहेको छु म, सिप सिक्नु होला, सिप महत्त्वपूर्ण कुरा हो।
तालिम लिनको लागि, तालिम प्राप्त गर्नको लागि योग्यताका कुराहरू आउलान् हैन, के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ कि अहिले जस्तो चलिरहेको छ त्यसै अन्तर्गत नै रहेर काम हुन्छन्?
यहाँ फरक प्रकारको एउटा के बुझौँ भने बेसिक तालिम हुन्छ, एउटा आधारभूत तालिम, जो नयाँ छ, कुनै तालिम लिएको छैन, केही सिक्न चाहन्छ, उसका लागि आधारभूत तालिम हुन्छ। त्यस पछाडि एडभान्स तालिम भन्ने हुन्छ। त्यतिले मात्रै पुग्दैन, आधारभूत तालिम लिइसकेपछि उसले केही समय काम गर्छ, त्यसमा उसलाई थप नलेजको आवश्यकता पर्दछ, थप स्किलको आवश्यकता पर्दछ, त्यसको लागि एडभान्स तालिम। अब एडभान्स तालिम लिएर मात्र पनि हुँदैन, म आफै केही आफ्नो सिकेको सिपलाई आफै स्वरोजगार बनेर आफै त्यसको एउटा सानो उद्यम व्यवसायको मालिक बनेर म आफै चलाउन चाहन्छु भने मलाई उद्यमशीलताको तालिम पनि चाहिन्छ। कसरी आफ्नो उद्यम चलाउने भन्ने त्यो ज्ञान नभइकन मान्छेले राम्रोसँग आफ्नो व्यवसाय चलाउन सक्दैन। कतिपय त्यही व्यवस्थापकीय ज्ञानको अभावको कारणले पनि आफूले थालेका व्यवसायहरू राम्रोसँग सञ्चालन गर्न नसकेको अवस्था छ। त्यसकारण हमेसा हामीले सिकिचिरहनुपर्छ, ज्ञान लिइराख्नुपर्छ। ज्ञानको अभावको कारणले थालेका कुराहरू, आँटेका कुराहरू पुरा नभएको हामीले देखेका छौँ। युवाहरूले धेरै सिप सिकेर पनि त्यो सिप चाहिँ प्रयोग नभएको देखिन्छ। त्यति मात्रै कहाँ हो र, अहिले अब के भने अर्को एउटा एप्रेन्टिससिप भन्ने तालिम पनि यहाँ सुरु गर्न लागि छ। एप्रेन्टिससिप तालिम भनेको चाहिँ मान्छेलाई कार्यस्थलमै, कारखानामै, उद्योग व्यवसायमै लगेर त्यो व्यक्तिलाई तालिम दिने। तालिम दिँदा सरकारले त्यसलाई त्यो तालिम गरे बापतको केही सुविधा पनि प्रदान गर्ने, उता तालिम दिने रोजगारदाता निकायलाई पनि सपोर्ट गर्ने, त्यस्ता खालका कार्यक्रमहरू पनि नेपाल सरकारले ल्याएको छ। त्यति मात्रै नभएर अन्य विभिन्न प्रकारका तालिमहरू पनि हुने भएको कारणले गर्दाखेरि वास्तवमा यहाँले यसमा जोडिएर अब धेरै लाभ लिन सकिन्छ। तर खोज्नु चाहिँ पर्यो, नखोजिकन त त्यसै घर घरमै त कोही पनि आउँदैन, त्यस्तो खालको सिस्टम प्रणाली विकास भइसकेको छैन हामी कहाँमा। त्यसले गर्दाखेरि खोज्नु पर्यो। अब यहाँले भने जस्तै यसको संरचनाहरू परिवर्तन भइसकेपछि केही कामहरू त सुरु नै भइसकेको छ। यो चालु आर्थिक वर्षको जस्तो हाम्रो आन्तरिक तालिम अब सुरु हुन लागेको छ, 2 सिफ्टमा हुन्छ, असारसम्ममा 2 लटमा यो हुन्छ। करिब हामी 200 जनालाई त यही हाम्रो परिसरमै तालिम दिन्छौँ। त्योदेखि बाहेक करिब 2500 3000 जतिलाई हामी करिब करिब सबै जोड्दाखेरि 3500 जनालाई, 3500 युवालाई जो 18 वर्ष नाग्नु भएको छ, जसले कम्तीमा 8 कक्षा पढ्नु भएको छ, जो 45 वर्षभन्दा मुनिको हुनुहुन्छ, जो बेरोजगार हुनुहुन्छ अथवा वैदेशिक रोजगारबाट फर्किनु भएको छ, त्यस्ता युवाहरूलाई हामी पालिका पालिकामा विभिन्न प्रकारका, मैले भने अघि 15 प्रकारका एडभान्स तालिम, 2 प्रकारका तालिमहरू अब हामी पालिका पालिकामा दिन्छौँ। यहाँहरूले खोजी गरेर हामी यहाँको जस्तै सबैले सुन्ने अलि अलि प्रचलित एफएमहरू मार्फत पनि त्यो तालिमको सूचना भन्छौँ। त्यसबाट यहाँहरूले त्यो तालिममा भाग लिनुहोस्। सरकारले त्यत्रो लगानी गरेको छ, तालिम दिने संस्थालाई पनि हामीलाई काहीँ तलमाथि गुणस्तरमा तपाईँहरूलाई तालिम दिने समयमा, तपाईँलाई तालिम दिने प्रशिक्षकहरूले जुन प्रदान गर्दाखेरि केही कमी कमजोरी भयो भने तपाईँहरूले त्यहाँनिर जायज ठाउँमा आवाज उठाउनुपर्छ क्या। यो हामीलाई त यति घन्टा दिने भनेको छ तालिम, किन दिइएन? हामीलाई त यो पाठ्यक्रम पढाउने भनेको छ, किन पढाइएन? हामीलाई तालिम दिनुहोस्, तपाईँहरूलाई त सरकारले पे गरेको छ नि त भनेर हामी त्यस्तो विषयमा चाहिँ हामी चुप लाग्छौँ क्या, जहाँ हाम्रो अधिकार वास्तवमा त्यहाँ माग्ने हो कि। त्यसरी युवाहरूले जागेर तालिम लिनु पर्यो, सबै तालिम लिनु भन्ने म आह्वान गर्न चाहन्छु। र अब यो तालिम यदि प्रोसेसमा अगाडि बढिसकेको छ, संस्थाको संरचना परिवर्तन हुँदै गर्छ, त्यसको कानुनी प्रक्रियाहरू पुरा हुँदै गर्छ, तर तालिमको प्रोसेसहरू अगाडि बढिसकेको छ। सम्भवतः यो आर्थिक वर्षमा हुन्छ होला।
अर्को मेसेजतिर लाग्दछौँ हामी। टीका प्रसाद उपाध्यायले पठाउनु भएको छ, मसँग पैसा छैन तर म सिप सिक्न चाहन्छु, यस्तो बेलामा कति खर्च लाग्छ, के हुन्छ, अथवा निशुल्क सिप उपलब्ध गराउन सकिन्छ र यो तालिमहरूको अवधि चाहिँ प्राय गरेर कतिको हुने गर्दछ?
यहाँ कुन ठाउँमा हुनुहुन्छ? यदि हाम्रो तालिमहरू त्यहाँ निःशुल्क तालिमहरू गयो भने यहाँ हामी कहाँ सम्पर्क गर्नुहोला, आफ्नो फोन नम्बर दिनुहोला। त हाम्रो कुनै निःशुल्क तालिमहरू तपाईँ भएको पालिकामा त्यो ठाउँमा पुग्यो भने हामी तपाईँलाई फोन गरेरै यहाँ यस्तो तालिम हुँदैछ भनेर जानकारी दिन्छौँ। तर अब यहाँ चाहिँ यहीँ काठमाडौँ आएर सिक्न चाहनुहुन्छ भने हाम्रो प्रतिष्ठानमा अब आउने आर्थिक वर्षमा 5 प्रकारको तालिम हुन लागिरहेको छ। प्लम्बिङ, इलेक्ट्रिसियन, अटोमोबाइल, ब्युटिसियन र कटिङ तालिम हुन्छ, 2 सिफ्टमा हुन्छ। तपाईँ यहाँ फोन गर्नुहोस्, म यस्तो सिक्न चाहन्छु भन्नुहोस्, हामी नाम टिपेर राख्छौँ, तपाईँ सिक्न सक्नुहुन्छ। त्यति मात्र होइन, विभिन्न तालिम प्रदायक संस्थाहरूले, पालिकाहरूले पनि प्रदान गरिरहेका छन्। एकचोटि सम्पर्क गर्नुहोस्, सम्भव भए जानुहोस् त्यहाँ, फोन गर्नुहोस्, तपाईँले सिक्न पाउनुहुन्छ। हजुर। र अर्को कति लाग्छ भन्नुभयो, सरकारी तालिम निःशुल्क छ, पैसै लाग्दैन। तर अब तपाईँले खाने बस्ने आउने जाने व्यवस्था त आफैले गर्नुपर्छ, त्यसको लागि पनि खर्च छ। सरकारले एकदमै प्राथमिकता दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र हाम्रो नेतृत्व तह जो हुनुहुन्छ यस विषयमा एकदम गम्भीर हुनुहुन्छ। उहाँहरूले अब सिप सिकाउनुपर्छ, अब के माग्छन् के चाहन्छन् युवाहरूले, सिप सिकाउनुपर्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटमा के माग छ त्यसको सिप सिकाउनुपर्छ अब हाम्रो युवा भाइ बहिनीलाई भनिरहनु भएको छ। र अर्को कहीँ कहीँ यहाँले अब कुनै यहाँलाई अलिक छिटै नै यो काम गर्नु छ, मलाई सिकिहाल्नु पर्ने छ भने कहीँ कहीँ पैसा तिरेर प्राइभेट तालिम केन्द्रमा पनि तपाईँ सिक्न सक्नुहुन्छ। तर हामी त्यस्तो रिकमेन्ड गर्दैनौँ, तपाईँ भर्सक निःशुल्क नै सिक्नुहोस्, सरकारले उपलब्ध गराएको निःशुल्क तालिम सिक्नुहोस्। अनि त्यस पछाडि आवश्यकता भयो, राम्रो गर्दै जानुभयो भने, त्यसमा कमाउन थाल्नुभयो भने पछि पैसा तिरेर पनि आफ्नो स्किल अझै बढी डेभलप गर्न सक्नुहुन्छ। त्यो तपाईँको चोइसको कुरा भयो। तालिमहरू निःशुल्क रूपमा उपलब्ध भएनन् भने केही थोरै लगानी गरेर भए पनि सिकौँ। अहिलेको थोरै लगानीले सिकेको सिपले भोलि मेरो रोजगारी मैले पाउँछु, महिनैपछि मैले त्यसबाट आम्दानी गर्न सक्छु। त्यसकारण सिकेको सिप कहिले खेर जाँदैन। म चाहिँ के भन्छु भने सिप सिकेर रोजगारी प्राप्त गर्नेतर्फ लागौँ। यो होइन कि मलाई कसैले जागिर लगाइदियोस्, म कसैको पछि लागेर जाँदाखेरि मलाई जागिर लगाइदियोस्, त्यो मानसिकताबाट बिल्कुलै बाहिर निस्किनु जरुरी छ। म आफै एकदम सक्षम बनौँ। एउटा सक्षम व्यक्तिलाई मान्छे रोजगार दिने एउटा फ्याक्ट्री, कम्पनी, कारखाना खोज्दै खोज्दै आउँछ के, खोज्दै खोज्दै आउँछ। जागिर खोज्दै आफू हिँड्ने होइन कि आफू एउटा अबल सक्षम बन्यो भने कहाँ छन् त त्यस्ता मान्छे भनेर रोजगारदाता आफै खोज्दै आउँछ।
अहिलेको अवस्था चाहिँ कस्तो छ त, जसले चाहिँ सिप सिकिरहनु भएको छ युवाहरू जो चाहिँ वैदेशिक रोजगारीमा जाने तयारीमा हुनुहुन्छ, उहाँहरू कतिको आइरहनु भएको छ सिप सिक्नको लागि?
कस्तो छ भने सिप सिक्न चाहिँ आउनुहुन्छ, तर त्यो सिकिएको सिपमा अथवा जे विषयको मैले सिक्छु त्यसमा काम सुरु गर्न, त्यसमा अझै राम्रोसँग अझै एडभान्स तालिमहरू लिन, त्यसमा काम गरेर अनुभव लिन चाहिँ मानिसहरू त्यति त्यसमा लागि परेको देखिँदैन। किनभने छिटो मानिस अहिले कस्तो एउटा माहौल बनिरहेको छ भने धेरै दुःख पनि गर्नु नपर्ने अनि सजिलैसँग पैसा कमिने अथवा सहज रूपमा अलि धेरै पैसा कमाउने उपायहरूतर्फ युवाहरू आकर्षित भएको देखिन्छ। बरु वैदेशिक रोजगारीमा जाने अनि त्यही काम अर्को चाहिँ यहाँ नगर्ने, नेपालमा नगर्ने, सिप सिके पनि त्यही काम चाहिँ यहाँ नगर्ने, तर विदेशमा पायो भने चाहिँ थोरै न्यून पैसामा पनि गर्ने। त्यो चाहिँ के हो भने कामप्रति सिपप्रतिको सम्मानको संस्कार नभएको कारणले हो। त्यही सरसफाइको काम म विदेशमा गर्छु किनभने त्यहाँ मलाई कसैले पनि चिन्दैन, तर म आफ्नै देशमा त्यो सरसफाइको काम त्यतिकै पैसा पाउँदाखेरि पनि म गर्दिनँ, किनभने यो चाहिँ हाम्रो एउटा थोरै एउटा यो उद्यमशील संस्कृति, एउटा स्वरोजगार बन्ने संस्कृति, अनि अर्को केही सिप सिकेर काम गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। काम गर्यो भने त पैसा त आफै आइहाल्छ नि। मैले काम चाहिँ सिक्नुपर्छ, मैले सिप चाहिँ सिक्नुपर्छ, मैले काम गर्नुपर्छ भन्ने खालको त्यो कल्चरमा चाहिँ केही विचलन आएको महसुस भइरहेको छ। सिक्नुहुन्छ, आउनुहुन्छ, आकर्षण छ, केही विषयहरूमा अत्यन्तै आकर्षण छ। हामी कहाँ पनि भर्खरै हामीले तालिम 5 प्रकारको तालिम सुरु गरेका थियौँ। केही विषयहरूमा असाध्यै निवेदनहरू परेको छ, त केही विषयमा परेको छैन। तर के भने त्यसमा त्यो स्थिरता भनौँ न, अथवा यही विषयमा म यसलाई क्यारियर बनाउँछु, 3 महिना तालिम लिँदैमा कहाँ पर्फेक्ट बनिन्छ त? बनिँदैन नि त। त्यो त सुरुवात मात्रै हो। काम सुरु गर्नका लागि मलाई केही प्रारम्भिक नलेज प्राप्त भयो। त यहाँ आएर 3 महिनामा कहाँ जुनसुकै एउटा सरकारी निकाय वा यस्तै तालिम केन्द्रले दिएको तालिम लिइसकेपछि मैले कि आफैले आफ्नो केही व्यवसाय सुरु गर्नु पर्यो, होइन भने त्यस्तै व्यवसाय गरिएको ठाउँमा गएर काम गर्नु पर्यो। त्यो न्यून तलबमा पनि हुनसक्छ। पहिले त सुरुमा मलाई त अनुभव चाहियो नि त, त्यस कारणले इन्टर्नको रूपमा भए पनि अथवा सिकारुको रूपमा भए पनि त्यहाँ गएर मैले काम गर्नु पर्यो पहिला। त काम गर्दै गएपछि ममा एक प्रकारको त्यसको ज्ञान पनि बढ्दै जान्छ, मेरो सिपमा त्यो निखारता आउँदै जान्छ। अब त्यतिले मात्रै कहाँ पुग्छ त, अब त्यसको अझै एडभान्स खालको तालिम लिनुपर्छ। जस्तै हामी 5 कक्षा पढेर मात्रै हुन्छ त, 6, 7, 8 एसईमा जानु पर्यो, +2 गर्नु पर्यो, ब्याचलर, मास्टर्स, PhD। त्यसरी सिपको पनि त त्यसरी तह तह छ नि त, लेभल 1, लेभल 2, लेभल 3 हुँदै हुँदै छ नि त। त्यसरी अगाडि बढ्दै गयो भने त्यो व्यक्तिलाई रोजगारी पाउनलाई कुनै समस्या हुँदैन, मलाई त्यस्तो लाग्छ। तर त्यो खालको एउटा दीर्घकालीन योजना, म यसैमा मेरो क्यारियर बनाउँछु, मानिलिउँ इलेक्ट्रिसियन, मानिलिउँ प्लम्बिङ, मानिलिउँ मोबाइल मर्मत, मोटरसाइकल मर्मत। अहिले हेर्नुहोस् त देशैभरि मोटरसाइकल कति धेरै छन्। यदि त्यो मोटरसाइकल मर्मतको तालिम लिएर ठाउँ ठाउँमा चाहिँ त्यो वर्कसप खोल्ने हो भने चल्छ कि चल्दैन? मजाले चल्छ। जति धेरै मोटरसाइकल छ त्यति धेरै वर्कसप चल्छ। त्यस कारण रोजगार त यहीँ छ नि, सबै कहाँ विदेशमा मात्रै जानुपर्छ र। तर के भने यसैमा मेरो क्यारियर छ है, म यहीँ यसैलाई सिक्छु, यसैलाई म राम्रो बनाउँछु, मेरो सिपमा निखारता ल्याउँछु भनेर लाग्नेको चाहिँ कमी छ। सिक्न चाहिँ सिक्नुहुन्छ, धेरै ठाउँमा गएर सर्टिफिकेट भेला पार्नुहुन्छ, तर काम चाहिँ केहीमा पनि सुरु गर्नुहुन्न। यो चाहिँ त्यस कारणले पनि रोजगारी पाइराख्नु भएको छैन।
अर्को मेसेजतिर नै लाग्दछौँ हामी। नेपाल सरकारले सिप त दिइरहेको हुन्छ, तर त्यो चाहिँ विदेश पुगिसकिसकेपछि केही पनि काम नलाग्ने रहेको मेरो अनुभव छ भनेर लेख्नु भएको छ।
कति राम्रो सुझाव दिनुभयो यहाँले। अब विदेशमा उनीहरूको हाई टेक्नोलोजी छ, हाई टेक्नोलोजी छ। हामी कहाँमा त्यो हाई टेक्नोलोजीमा, हाईटेकमा हामी तालिम दिइरहेका छैनौँ। हाम्रा करिकुलमहरू पनि समयानुकूल सुधार गर्न सकेका छैनौँ। हाम्रो ल्याबहरू, तालिम दिने ल्याब र प्रशिक्षकहरू पनि धेरै अपडेटेड हुनुहुन्न, किनभने देशमै टेक्नोलोजी, उद्योग धन्दा, कल कारखानाको विकास त भएको छैन नि त हामी कहाँमा। अनि त्यसबाट तालिम चाहिँ कहाँ कहाँ एडभान्स त हुँदैन, हामीले त्यो अपेक्षा गर्नु बेकारै छ। तर तपाईँले के बुझ्नु पर्यो भने कमसेकम बेसिक नलेज भए पनि त मैले पाएँ नि त त्यस विषयमा, केही न केही त सिकेको कुरा कहिले खेर जाँदैन। एउटा कुरा हामी के याद गरौँ भने हाम्रो देशमा जस्तो जे एभाइलेबल छ, उपलब्ध छ, त त्यो उपलब्ध भएको ठाउँमा मैले सिकेँ भने त कमसेकम केही न केही नलेज त हुन्छ नि त। अब अर्को कुरा, तपाईँ विदेशमा जानुहुन्छ, कुनै उत्पादनमूलक क्षेत्रमा वा जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ, तपाईँलाई त्यहाँ पनि त तालिम दिइन्छ नि त। उसले पनि उसको आफ्नो टेक्नोलोजी अनुसारको तालिम दिन्छ। तपाईँ जिरो भएर केही थाहा नपाइकन जानु र केही कुरा सिकेर केही थाहा पाएर जानुमा धेरै फरक पर्छ। त्यसकारण तपाईँको सुझाव असाध्यै राम्रो हो, एकदम व्यवहारिक कुरा यहाँले निकाल्नु भएको छ। यो कुरा हामीलाई पनि फिल भएको हो। कोरियामा हामी भर्खरै केही समय अगाडि गएर आएका थियौँ, त त्यहाँको तालिम र यहाँको तालिम हेर्दा आकाश पातालको फरक छ। उनीहरूको एकदमै IT friendly, hi-tech, एकदमै डिमान्ड बेस्ड र इन्डस्ट्रियल ग्रोथ भएको देश हो नि त उदाहरणको लागि। त हामी कहाँ त त्यस्तो छैन, हामी कहाँ त सबै कुरा एकदमै प्राथमिक तहको छ। त अब तालिम दिँदा पनि त हामीले त्यस्तै नै जस्तो छ हामीसँग उपलब्ध स्रोत साधन त्यही अनुसार दिन्छौँ। त केही नसिकी जानुभन्दा जे छ त्यसमा सिकेर जानुमा चाहिँ लाभ हुन्छ।
सिधै अर्को प्रश्नतिर लाग्दछौँ। यहाँबाट सिप सिकेर स्वदेशमै केही गर्छु भन्नेलाई चाहिँ कतिको मद्दत हुन्छ भनेर सोध्नु भएको छ।
हजुर, एकदमै मद्दत हुन्छ। अहिले चाहिँ एकदमै त्यस्तो धेरै प्रकारको स्किमहरू आएका छन्। अहिले स्टार्टअप छ, उद्योग मन्त्रालय अन्तर्गत औद्योगिक विकास प्रतिष्ठानबाट पनि स्टार्टअपहरू लोन दिएको छ एकदमै कम उसमा। त्यही उद्यमशीलता तालिमहरू छ, जस्तै कोरियाबाट फर्केको लागि रिटर्नीहरूको लागि प्रोजेक्टै छ, सामी प्रोजेक्ट छ, फर्केकाहरूका लागि पनि धेरै प्रकारको मन्त्रालय जस्तो श्रममा पनि स्किमहरू छ, कृषिमा छ। त्यसकारणले फर्केर केही गर्न चाहनुहुन्छ, उही सिकेको सिप यदि नेपालमा काम लाग्ने खालको, यहाँ पनि व्यवसाय चल्ने खालको छ भने झनै राम्रो। त उहाँ अर्कै खालको काम गर्नुभयो, यहाँ आएर आफ्नो रुचिको अरू फरक काम गर्न चाहनुहुन्छ भने तपाईँहरू वैदेशिक रोजगारबाट फर्केपछि यहाँ सिप सिक्नु पर्यो। फेरि यहाँको लागि उहीँको काम लाग्यो असाध्यै राम्रो उहाँको सिप, ल उहाँको काम लागेन, मैले केही स्रोत साधन लिएर आएँ, अब म यहाँ काम गर्न बाँकी मेरो जीवनमा म यहीँ केही काम गर्न चाहन्छु, यहीँ स्थापित हुन चाहन्छु भनेदेखि तपाईँले सिप सिक्नु पर्यो। तपाईँसँग त अनुभव छ, केही पैसा पनि छ, त सरकारले पनि सहुलियतपूर्ण ऋणहरूको व्यवस्था गरेको छ, तालिमहरू लिने अनि आफ्नो संस्थाहरू व्यवसायहरू स्थापित गर्ने। तर त्यसको सर्टेन टाइमपछि तपाईँले विभिन्न प्रकारको सुविधा, वित्तीय सुविधा पनि पाउनुहुन्छ।
आउँदो दिनहरूको लागि चाहिँ के कस्तो योजना र कार्यहरू बनाएर काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामी अब एकदमै लेबर इन्टेन्सिभ यानि कि श्रम प्रधान र जुन श्रम बजारमा रहेका युवाहरूलाई नै फोकस गरेर हामी तालिम प्रदान गर्न लागिरहेका छौँ। र करिब करिब हाम्रो प्रतिष्ठान अनि हाम्रो केन्द्र छ इटरी बुटवलमा, सबै गर्दा करिब 5-6 हजार युवालाई निःशुल्क तालिम दिन्छौँ हामी। तपाईँहरू कहाँ कहाँ पाएक पर्छ आफ्नो ठाउँमा बुझ्नुहोला, यहाँ आउनुहोला, यहाँ हुनेहरू यहाँ आउनुहोला, फोन गर्नुहोला। त्यसै गरी इटरीमा पनि सम्पर्क गर्नुहोला, बुटवलमा सम्पर्क गर्नुहोला, के कस्ता तालिम छन् म लिन चाहन्छु, मलाई खबर गर्नुहोस् है भनेर टिपाउनुहोला। खुलेको बेलामा यसो बेला बेलामा वेबसाइटहरू हेर्नुहोला, फोन गर्नुहोला। अलिकति चासो दिनुपर्छ। जब मलाई केही कुरामा रुचि छ, गर्नु छ भने मैले अलिकति बढी त्यसलाई प्राथमिकता र चासो दिनुपर्छ। मलाई सिकेरै छाड्नु छ र मलाई 1-2 महिना 2-4 महिना सिकेर हुँदैन। म यो सिक्छु, बेसिक पछि म फेरि काम गर्छु, एडभान्स सिक्छु, त्यसको अर्को एडभान्स सिक्छु, त्यससँग सम्बन्धित रिलेटेड सम्पूर्ण स्किल लिन्छु र म अत्यन्त क्यापेबल बनेर म आफूलाई मार्केटमा बजारमा लैजान्छु भन्ने तपाईँभित्र एउटा एक प्रकारको दृढ सङ्कल्प, त्यो लगनशीलता चाहिँ चाहिन्छ। यो होइन कि 1-2 महिनामा यसो सिक्न फुर्सदको समय बिताउनलाई आउन यसो सिके जस्तो गर्छु अनि मलाई कसैले जागिर दिदियोस्, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो कहीँ पनि हुँदैन। जहाँ पनि एकदम दक्ष, यो प्रतिस्पर्धाको युग हो नि त। तपाईँ एकदमै आफूलाई अब्बल बनाउनुहोस्, सिप सिक्नुहोस्, कामको खाँचो हुँदैन। मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो धारणा। र हामी तालिम दिँदैछौँ, उद्यमशीलताको तालिम दिन्छौँ। र अर्को कुरा, हामीले तालिम दिएको व्यक्तिहरूलाई, युवाहरूलाई बेसिक तालिम दिन्छौँ, एडभान्स तालिम दिन्छौँ, स्किल टेस्ट पनि हामी आफै गराइदिन्छौँ, पैसा लाग्दैन उहाँहरूको। उद्यमशीलता तालिम पनि दिन्छौँ। र बिस्तारै मन्त्रालयले श्रमाधान मेला, श्रम रोजगार मेला गरेको थियो। त्यहाँ धेरै युवाहरू, सबैभन्दा धेरै तालिम सिक्न चाहने युवाहरू हुनुहुन्थ्यो। यति धेरै आउनुभयो, हामीलाई असाध्यै खुसी लाग्यो। हामीले उहाँहरूको सबैको डाटा राखेका छौँ। अब हामी कहाँ तालिम हुँदा हामी सबैलाई फोन गरेर उहाँहरूलाई यस्तो तालिम खुलेको छ, तपाईँ लिन चाहनुहुन्छ भने लिनुहोस् है भनेर हामी जानकारी पनि गराउँछौँ। त खोजी गर्दै आउनेलाई हामी पनि अवसर पहिलो प्राथमिकता दिन्छौँ र हामीले पुरा प्याकेजमा गर्न खोजेका छौँ। अब बिस्तारै मन्त्रालयले रोजगारीमा पनि, रोजगारदाता कहाँ पनि जोड दिने विभिन्न मेकानिजमहरूको विकास गर्न खोजिरहेको छ। वास्तवमा तालिम दिएर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। वास्तवमा हाम्रा युवाहरूलाई रोजगारी दिनु राज्यको कर्तव्य हो, काम दिनु कर्तव्य हो। अहिलेको युवाहरूले के खोजेका छन् र? केही खोजेका छैनन्, बस म काम गर्न चाहन्छु, मलाई काम देऊ भनेका छन्। त्यसले गर्दाखेरि हामीले औद्योगिक विकास, उद्यमशीलताको विकास र विकास निर्माणको माध्यमद्वारा रोजगारी सिर्जना गर्नुपर्छ। अब रोजगारी सिर्जनै भएको छैन भने देशभित्र ती तालिम लिएका व्यक्तिले काम पाउँदैनन्। हामीले यो यथार्थतालाई भुल्नु हुँदैन। तालिम त ल हामीले दिउँला, वर्षको 10,000लाई दिउँला अरे, ती मान्छे कहाँ गएर काम गर्ने त? उद्योग कल कारखाना विकास हुनु पर्यो कि परेन? विकास निर्माण हुनु पर्यो कि परेन? उद्यमशील संस्कृति हुनु पर्यो कि परेन? काम गर्नु असाध्यै राम्रो कुरा हो, स्वाभिमानको कुरा हो। काम गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने जुन कार्य संस्कृतिको विकास हुनु पर्यो नि त, हामीभित्र त माइन्डसेट चेन्ज हुनु पर्यो। र अरू विषयलाई भन्दा, मनोरञ्जनलाई भन्दा, सर्टिफिकेट, शैक्षिक सर्टिफिकेटलाई भन्दा कामलाई र सिपलाई जब जुन दिन हामीले महत्त्व दिन थाल्छौँ तब मात्रै त्यो उद्यमशील संस्कृतिको विकास हुन्छ। काम नगरी कसैले पनि खान नपाओस्, काम नगरिकन कसैको मुखमा भोजन नजाओस्, अनि बल्ल त्यो हुन्छ।
मैले काम गरिनँ भने त खानै पाउँदिनँ भन्ने हुन्छ नि त उसलाई, अनि मात्र हुन्छ। अब हाम्रो कल्चर अनुसार हामी काम नगरे पनि हामीलाई सबै कुरा मिलिरहेछ भने हामी काम गर्न उन्मुख हुँदैनौँ। त्यस कारणले थोरै यसको लागि चाहिँ हाम्रो जुन कल्चर छ, हाम्रो जुन माइन्ड सेट छ, त्यसलाई पनि चेन्ज गर्नु जरुरी छ। सँगसँगै रोजगारी सिर्जना गर्नुपर्छ अरू निकायले पनि। अब हामीले श्रम मन्त्रालयले तालिम मात्रै दिएर के गर्ने? तालिम दिएर त्यो मान्छे कहाँ जाओस् त? रोजगारी क्रिएट हुनु पर्यो नि मार्केटमा, होइन? अनि पो त्यहाँ जान्छ त। हामीले त तालिम दिएर तयार पार्छौँ, तयार पारेको व्यक्तिले बाहिर काम पाएन भने त ऊ त्यत्तिकै ए तालिम लिएँ कामै पाइनँ भनेपछि उसले सिकेको सिप पनि बिर्सिँदै जान्छ। त्यसले गर्दाखेरि यहाँ तालिम लिएपछि रोजगारी पाउन ओभरअल एउटा इकोसिस्टमले काम गर्नुपर्छ। एउटा इकोसिस्टमले काम गर्यो भने मात्रै हुन्छ। तैपनि अब देशभित्रै रोजगारी पाएन भने पनि वैदेशिक रोजगारको अवसर त छ नि त हामीलाई। त्यसले गर्दा वैदेशिक रोजगारीमा जाँदा कुनै न कुनै खालको तालिम लिएरै जानु होला। ड्राइभिङ तालिम लिन सक्नुहुन्छ, विभिन्न सरसफाई, विभिन्न स्याहार सुसारको तालिम, हस्पिटालिटीको तालिम, निर्माणसँग सम्बन्धित तालिम, उत्पादनमूलक तालिम, यस्ता विभिन्न प्रकारका तालिमहरू लिएर क्यापेबल बनेर जानुहोला। तपाईँले उहाँ गइसकेपछि केही नसिकिकन जाँदाखेरि चाहिँ के हुन्छ भने वैदेशिक रोजगारीमा के काम गर्नुपर्छ, कहाँ जाने हो, के गर्ने केही थाहा हुँदैन, कति तलब पाउँछु पनि त्यति थाहा हुँदैन। तर सिप सिकेर फलानु कामका लागि जाने, फलानु कम्पनीमा जाने, यति पैसा सुविधा पाउने गरी जाने भनौँ भने त्यो चाहिँ एकदम ग्यारेन्टी हुन्छ। र विश्वमा अब सिप भएको व्यक्तिको माग छ। विश्वका विभिन्न जहाँ जहाँ विकास भएको छ, विभिन्न ठाउँमा इन्डस्ट्रियल ग्रोथ भएको छ, त्यहाँ चाहिँ सिप भएको व्यक्तिकै माग छ। सिप र भाषा, जाने देशको भाषा र सिप, यति अब विश्वभरि यो डिमान्ड छ। सिप सिकेको व्यक्ति अब त्यसै देशभित्रै वा वैदेशिक रोजगारीमा पनि उसले काम पाउँछ। त्यस कारणले सिपमा बार बार हामी जोड दिउँ, सिप सिकौँ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले सिप र सुरक्षित वैदेशिक रोजगारीसँग सम्बन्धित तपाईको जिज्ञासा र जवाफ जोडिरहेका छौं। यसका लागि हामीसँग कार्यक्रममा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य हुनुहुन्छ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा ujyaaloonline.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। सिपको आवश्यकताबारे नबुझ्नाले श्रमिक सिप नसिकी विदेश जाने हुँदा मारमा परिरहेका छन्। सिप नभएकै कारण गन्तव्य देशमा पुगेर कम ज्यालामा काम गर्ने नेपाली श्रमिकको संख्या ठूलो छ। यसमा पनि महिलाको संख्या झन धेरै छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार नेपालबाट वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकको संख्या 3% छ भने अर्धदक्ष श्रमिकको संख्या 23% छ र दक्ष श्रमिकको संख्या 75% छ। आजको कार्यक्रम देश परदेशमा हामी सिप र सुरक्षित वैदेशिक रोजगारी भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। कार्यक्रममा यस विषयसँग सम्बन्धित रहेर तपाईले उज्यालोको फेसबुक पेज र कार्यक्रम देश परदेशको इमेल ठेगाना deshdesh@unn.com.np मा पठाउनुभएका जिज्ञासाहरू जोडिरहेका छौं। तपाईको जिज्ञासाको जवाफ हामीले लिइरहेका छौं राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्यसँग। उहाँले सुभाष कार्कीले सोध्नु भएको नेपालमै काम गर्नका लागि सिप सिक्नु पर्छ वा पर्दैन भन्ने प्रश्नको जवाफ दिँदै हुनुहुन्छ।
वैदेशिक रोजगारमा जानेको संख्या नै बढेको छ नि त, त्यस कारणले त्यो अदक्ष कामदार चाहिँ बढी गएको भन्ने लागेको हुनसक्छ, तर त्यस्तो होइन। अहिले चाहिँ सिपमा एकदमै अवेरनेस जागेको छ। विदेशी जो वैदेशिक रोजगारमा रोजगार दिने विदेशी जुन कम्पनीहरू छन् उनीहरूले एकदम दक्ष कामदारको माग गरिरहेका छन्। हामीले के बुझ्नुपर्छ भने यदि व्यक्तिलाई आत्मनिर्भर बन्नु छ, रोजगारदाताबाट चाहिँ माग होस् हाम्रो भन्ने चाहनुहुन्छ भने तपाईँले सिप सिक्नुपर्छ। सिप कुन विषयमा आफ्नो अभिरुचि छ पहिलो कुरा। दोस्रो चाहिँ कुन माग छ त बजारमा, बजारमा बिक्नु पनि त पर्यो त। त्यसले गर्दाखेरि त्यसलाई बुझेर यहाँले राम्रोसँग सिप सिक्नुभयो। सिप 2-3 महिना सिकेर मात्र पनि हुँदैन। त्यो 2-3 महिना सिकेको सिपलाई काम गरेर त्यसमा अझै आफूमा दक्षता बढाउनुपर्छ। त्योभन्दा माथिल्लो सिप अभिवृद्धि यानि कि एडभान्स ट्रेनिङ पनि लिनुपर्छ। सँगसँगै रोजगार स्वरोजगार कसरी बन्ने, कसरी आफ्नो व्यवसायलाई ह्यान्डल गर्ने भन्ने सिप पनि सिक्नुपर्छ। त्यति मात्रै सिकेर हुँदैन, कसरी रोजगारदातासँग व्यवहार गर्ने, आफूले काम गर्ने ठाउँका सहकर्मीसँग कसरी व्यवहार गर्ने, रोजगार पाउने क्रममा आफ्नो थातथलो स्थान छोडेर अर्को ठाउँमा जाँदा म कसरी त्यहाँ एडजस्टमेन्ट हुने, आफ्नो जीवन बाँच्ने कला कसरी सिक्ने भन्ने कुरा र पैसा कमाएपछि पैसाको व्यवस्थापन पनि कसरी गर्ने भन्ने कुरा राम्रोसँग सिकेर नगइकन चाहे व्यक्तिले स्वरोजगार गरोस्, चाहे कसैकामा गएर रोजगारी गरोस्, चाहे वैदेशिक रोजगारमा जाओस्, त्यो व्यक्तिले राम्रोसँग आफ्नो जीवन यापन गर्न सक्दैन। त्यस कारणले सबै खालको स्किल चाहिन्छ। सिपको स्किल पनि चाहियो र जीवन बाँच्ने कलाको स्किल पनि चाहिन्छ। त्यस कारणले स्किलफुल म्यान पावरको संसारभरि माग छ, देशभित्र छ, देश बाहिर छ। जसले पनि काम गर्ने मान्छेलाई नै मन पराउँछ नि। घरमा पनि काम गर्ने जो काम लाग्ने छ, काम गर्ने छ, काम जानेको छ, उसैको नाम लिइन्छ, उसैको बार बार प्रशंसा गरिन्छ। त त्यसकारण हाम्रो भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने यो संसारमा सिप भएको मान्छेको एकदमै डिमान्ड छ, जरुरी छ। त्यस कारणले म सिप सिकेर क्यापेबल बन्छु अनि मात्रै म काममा जान्छु भनेर यो कुरा अत्यन्तै बुझ्नु जरुरी छ।
यसको बुझाइ चाहिँ कतिको पाउनु भएको छ त, जो वैदेशिक रोजगारीमा जाने तयारी गरिरहनु भएको छ अथवा जो चाहिँ वैदेशिक रोजगारीमै पनि जानु भएको छ, जानकार रहनु भएको श्रमिक भनौँ अथवा कामदार युवावर्ग नै भनौँ, कतिको हुनुहुन्छ?
बुझ्न चाहिँ बुझ्नु भएको छ, समय दिन चाहिँ त्यति उहाँहरूले रुचाउनुहुन्न। समय नदिकन, लगानी नगरिकन, आफ्नो ध्यान केन्द्रित नगरिकन, मेहनत नगरिकन, त्यसप्रति त्यो विषय जे सिप सिक्छु त्यसप्रति लगाव नभइकन र लामो केही समयको निरन्तरता नभइकन राम्रोसँग सिप सिकिँदैन। उहाँहरूलाई छिट्टै काहीँ जागिरमा अथवा रोजगारीमा जोडिनु पर्यो, छिट्टै आम्दानी गर्नु पर्यो भन्नेतिर लाग्नुहुन्छ। त्यसले उहाँहरूले के हुन्छ, घाटा हुन्छ। कसरी घाटा हुन्छ भने मैले सिप नभएपछि म त अदक्ष कामदारमा जानु पर्यो पहिलो कुरा। दोस्रो, अदक्ष कामदार भएपछि स्यालेरी कम पाइयो दोस्रो कुरा। तेस्रो कुरा के भयो, पैसो बढी लाग्छ। स्किलफुल मान्छेलाई चाहिँ कम्पनीले मलाई यस्तो खालको स्किल भएको मान्छे चाहियो, मै भिसा पठाइदिन्छु, मै टिकट पठाइदिन्छु, मै अन्तर्वार्ता गरेर छान्छु भनेर पैसै नतिरी उसैले तिर्दिएर लान्छ। जो अध्यक्ष कामदारले मलाई चाहिँ केही पनि थाहा छैन, मलाई रोजगारी चाहियो, म केही पनि जान्दिनँ भन्नेले चाहिँ कम पैसामा बढी पैसा तिरेर जानुपर्छ। त्यसले गर्दाखेरि यो कुरा भाइ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, युवा पुस्ताले बुझ्नुपर्ने के जरुरी छ भने केही समयमा आफ्नो सिप बढाउनतिर लागौँ, सिप सिक्नतिर लागौँ, ताकि म राम्रो स्यालेरी भएको जब पाऊँ, कमभन्दा कम मूल्यमा म वैदेशिक रोजगार वा स्वरोजगार वा देशभित्र रोजगारी पाऊँ भन्ने त्यो बुझाउनु उहाँहरूले जरुरी छ। त बुझ्न चाहिँ बुझ्नु भएको छ, तर त्यसप्रतिको उहाँहरूको लगाव, मेहनत त्यो चाहिँ अलिकति कम भएको हामीले पाएका छौँ।
यसको लागि चाहिँ कसरी, अब मैले सिप सिक्छु भनेर सोचेँ भने त्यसको लागि पहिलो काम हामीले के गर्नुपर्छ?
अब उहाँले पहिला चाहिँ एकैचोटि कुनै पनि विषयमा हाम फाल्नु हुँदैन। पहिला मेरो केमा आफ्नो क्षमता के हो, मेरो योग्यता के हो, म कहाँ कहाँ गएर यो लिन सक्छु, कहाँ पाउँछ मलाई रुचि भएको क्षेत्रको सिप, मेरो सम्भावना के छ, यो बजारमा के को माग छ भन्ने कुराको अलिकति जानकारी लिनुपर्छ उहाँले। त्यो विषयमा उहाँले खोजी गर्नुपर्छ। त उहाँ केही गर्न चाहनुहुन्छ भने खोजी हुनु पर्यो क्या, जे विषयमा म जे बन्न चाहन्छु त्यस विषयमा खोजी हुनु पर्यो। अब त्यस कारणले हाम्रो नेपाली प्रिय युवा दाजुभाइ दिदीबहिनीलाई हामी के भन्छौँ भने तपाईँ के विषयमा तपाईँको अभिरुचि छ अथवा तपाईँको परिवारदेखिको परम्परागत रूपमा पारिवारिक व्यवसाय पनि के छ, अथवा त्यहाँ तत्काल तपाईँ आफ्नै ठाउँमा बसेर रोजगार स्वरोजगार गर्न चाहनुहुन्छ भने आफू बसेकै पालिका वडा गाउँमा के कुराको सम्भावना छ अलिकति यो विषयमा खोजी नीति गर्नुहोस्। त्यहीँ नजिकै त्यही पालिकामा त्यही वडामा त्यहीँ नजिकै मैले त्यस्तो खालको सिप पाउँछु भने लिनुहोस्। यदि त्यहाँ पाइँदैन भने कहीँ आएर केही लगानी गरेर अथवा निशुल्क सरकारले दिएको तालिममा पनि भाग लिएर यहाँले लिन सक्नुहुन्छ।
त पहिलो तपाईमा खोजी अभिरुचि जाग्नु पर्यो, दोस्रो तपाईले त्यसको लागि प्रयास गर्नु पर्यो। प्रयास पनि एकचोटि यसो 2 महिनाको 3 महिनाको तालिम लिँदैमा कोही पनि एकदम दक्ष बन्दैन। जसले पनि जो व्यक्तिहरू सिपबाट सफल भएका छन् ती व्यक्तिहरूले वर्षौंको उनीहरूको मेहनत छ के त्यसमा, 5 वर्ष 10 वर्ष होला, 15 वर्ष होला, 20 वर्ष होला, अनि मात्रै ऊ उसको व्यवसायमा स्थापित भएको छ। एकैचोटि त्यो कुरा भएको छैन। त्यस कारणले के बुझ्नु जरुरी छ भने हाम्रो युवा पुस्ता भाइ बहिनीहरूले त यहाँको मनलाई अलिकति स्थिर शान्त बनाएर सोच्नुहोस् त के के गर्न सक्छु, मेरो सम्भावना के छ, मेरा गुण अवगुणहरू के छन्, मेरो दक्षता योग्यता के छ, मेरो आर्थिक हैसियत के छ, मैले के गर्न सक्छु भन्ने सम्भावना विचार गरेर अगाडि बढ्नुभयो भने र एउटै जुन क्षेत्रमा तपाईँले रोज्नुहुन्छ त्यो क्षेत्रको सिप, क्षेत्र भन्नुको अर्थ उत्पादनमूलक क्षेत्र हुनसक्छ, निर्माणको क्षेत्रको सिप हुनसक्छ, पर्यटन क्षेत्रको सिप हुनसक्छ अथवा सेवामूलक क्षेत्रहरूको सिप हुनसक्छ। त त्यस क्षेत्रमा तपाईँले केही समय अलिकति सिक्न, काहीँ गर्न त्यसको लागि समय लाउनुपर्छ। विद्यालय शिक्षा पनि त एक कक्षामा भर्ना भएपछि 10 कक्षा 10 वर्षसम्म निरन्तर पढेपछि न एसएलसी एसईबाट हामी त्यो उत्तीर्ण हुन्छौँ अथवा त्यसको सर्टिफिकेट पाउँछौँ। त्यस कारणले त्यो कुरा बुझ्नु जरुरी छ। सिपमा पनि त्यही हो, सिप त अझै कठिन विषय हो सिक्नलाई, जस्तो धेरै मेहनत गर्नुपर्छ, धेरै त्यहाँ ध्यान केन्द्रित गर्नुपर्छ, एकाग्रता चाहिन्छ। खास गरी युवा पुस्ताको चाहिँ कस्तो हुन्छ भने मन चञ्चल हुन्छ, स्वाभाविक रूपले मन चञ्चल हुन्छ। त युवाको त झनै मन चञ्चल हुन्छ। त त्यति बेला चाहिँ त्यो ठिक कि यो ठिक, यो राम्रो कि त्यो नराम्रो, साथीले यस्तो गर्यो अथवा अर्काले यसो गर्यो भनेर त्यो बाहिरी साथीभाइको लैलैमा लाग्ने धेरै देखिन्छ। त आफ्नो रुचिको क्षेत्र के हो, मैले के गर्न सक्छु भन्ने कुरा आङ्कलन नगरी फाल हान्दाखेरि कोही विदेश जाने, विदेशमा काम गर्नै नसक्ने, कोही आफ्नो रुचिभन्दा अर्कोको क्षेत्रमा लैलैमा लागेर जाने अनि त्यहाँ असफल हुने, त्यस्तो कारणले गर्दाखेरि अलिकति मन चाहिँ अस्थिर भएको, अलिकति यताउता भड्केको जस्तो हामीले पाएका छौँ। त्यो चाहिँ अलिकति तपाईँको कुनै पनि एउटा सकारात्मक लक्ष्य उद्देश्य क्या, म सिप सिक्छु, म यो सिकेरै छाड्छु, म यसमा असाध्यै आफूलाई एउटा जान्ने व्यक्ति बनाउँछु भनेर जब आफ्नो मनलाई तपाईँले सकारात्मक लक्ष्य र उद्देश्य दिनुभयो भने त्यो तपाईँको मन एकाग्र हुन्छ, त्यो विषयप्रति निरन्तर लागिरहन्छ। त्यस कारणले अरूको लैलैमा लाग्ने, देखासिखीमा लाग्ने वा आफ्नो क्षमता योग्यता पहिचान नगरी कुनै पनि क्षेत्रमा फाल हान्नुभन्दा अगाडि आफ्नो रुचि के हो, अभिरुचि के हो, सम्भावना के हो, मेरा गुण अवगुणहरू कस्ता छन्, मेरो गुण छ त त्यो विषयमा मिल्छ कि मिल्दैन, म चाहिँ केयर गिभरमा जाँदैछु तर म मान्छेहरूलाई स्याहार्न सक्दिनँ, म मान्छेहरू देखेर मलाई त्यति भित्र एउटा एक प्रकारको सेवाको भाव आउँदैन भने त्यस्तो व्यक्ति केयर गिभरमा जानु नै भएन। जो रिसा छ, क्रोधित छ, मानिसहरूलाई सेवा गर्न मन पराउँदैन त अर्कोले यसमा जागिर पायो भनेर केयर गिभरको तालिम लिएर जाने होइन। तपाईँले आफ्नो स्वभावलाई हेर्नु पर्यो। तर म मानिसहरूलाई मद्दत गर्न रुचाउँछु, सेवा गर्न मलाई मनपर्छ, त्यो काम मनपर्छ भने फेरि तपाईँले त्यसमा राम्रो काम गर्न सक्नुहुन्छ। उदाहरणको लागि नेपालमै पनि अहिले सहर बजार अलि सम्पन्न परिवारमा, अलि मध्यमवर्गीय परिवारमा जो वैदेशिक रोजगार विदेश अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा गएका परिवारका वृद्ध वृद्धाहरू, बुवा आमाहरू, रोगीहरू, असहायहरूको लागि नेपालमै पनि एकदम राम्रो सम्भावना छ। जस्तै उदाहरणको लागि हाम्रै परिवारमा अलि वृद्ध हाम्रो परिवारको सदस्य चाहिँ निको नहुने रोगबाट ग्रसित हुनुभयो। उहाँको परिवारको सदस्यहरू दुवैजना छोराहरू अमेरिकामा विदेशमा हुनुहुन्थ्यो। त उहाँहरू सधैँ आउने सम्भावना भएन। त उहाँहरूले के गर्नुभयो, नेपालकै एकजना हेल्थ पढेको व्यक्तिलाई चाहिँ महिनाको उदाहरण मैले उदाहरणबाट बुझाउन चाहन्छु, महिनाको 60,000 दिएर केयरको लागि राख्नुभयो। हेर्नुहोस् त, नेपालमै सम्भावना छैन त तपाईँले केयर गिभरको तालिम लिनुभयो, त्यही सम्बन्ध पढ्नुभयो भनेदेखि खान बस्न पनि पाइने र उल्टै 60,000 महिनाको तलब पाउने भन्ने के जागिर नराम्रो हो त? होइन नि त। त्यसकारण त्यो व्यक्तिले सिप सिकेको थियो र न पायो, सँगसँगै उसले फुर्सदको समयमा लोकसेवा पढ्यो। त त्यसरी हेर्नुहोस् त, त्यो एउटा उदाहरण हुनसक्छ। त सिप सिक्नु पर्यो पहिले, आफूलाई क्यापेबल बनाउनु भयो भने त तपाईँले कहाँ माग भएको छ त्यहाँ गएर तपाईँले आफूले जब पाउन सक्नुहुन्छ।
बार बार हामी के भन्छौँ, आफूलाई दक्ष बनाउनुहोस्, सिप सिक्नुहोस्, केही समय यसमा लगाउनुहोस् भनेर हामी आह्वान गर्छौँ, उहाँहरूलाई हामी अनुरोध पनि गर्छौँ।
यहाँबाट चाहिँ यहाँ अर्थात् यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानले चाहिँ के कस्तो किसिमको सिपहरू उपलब्ध गराइरहेको छ?
हजुर, हामीले भर्खरै दुई प्रकारको एडभान्स तालिम सम्पन्न गऱ्यौँ। यसमा इलेक्ट्रिसियनको एडभान्स तालिम दियौँ र काठमाडौँमा अथवा सहर बजारमा अथवा नेपालको धेरै ठाउँमा घरहरू बनिरहेका छन् त त्यो घर बनाउँदाखेरि त्यहाँ त इलेक्ट्रिसियनको काम हुन्छ र जति धेरै सहरी बस्तीहरू विकास भयो त्यहाँ त रिपेयरमेन्टको काम पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो एडभान्स तालिम हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले सिलाइ कटाइको पनि तालिम, एडभान्स तालिम हामीले भर्खरै सम्पन्न गऱ्यौँ। त सिलाइ कटाइ पनि के छ भने एउटा भनौँ न एउटा टोलमा, एउटा बस्तीमा दुई चारवटा सिलाइ कटाइको यो व्यवसाय राम्रोसँग चल्छ। किनभने मानिसहरूले कपडा लगाउँछन्, कपडा लगाउने सिलाउने त चलन बढी नै रहेको छ। त्यसले गर्दाखेरि एउटा महिला गृहिणीले बिहान बेलुका घरको काम गरेर दिउँसो आफ्नो नजिकै घरैमा वा आफ्नो नजिकै रहेको स्थानमा रहेको आफ्नो व्यवसायमा काम गरेर आय आर्जन गर्न सक्छिन्। त ठुलो बस्ती भएको क्षेत्र जस्तै अब काठमाडौँ उपत्यका भन्न सकिन्छ अथवा ठुला विराटनगर, वीरगञ्ज, हेटौँडा अथवा नेपालगञ्ज ठुलो बस्तीहरू भएको ठाउँमा एउटै घरमा डेरामा धेरै मानिसहरू बस्छन्। त एउटा 20-30वटा घरको एउटा बिचमा अथवा नजिकै पाएको पर्ने ठाउँमा तपाईँले सिलाइ कटाइ खोल्नुभयो भने एउटा महिलाले राम्रोसँग आय आर्जन गर्न सक्ने। जागिरबाट पाउने पैसा बिहान बेलुका आफ्नो घरको काम गरेर आफूलाई चाहिएको बेला फुर्सद पनि लिन सक्ने हो नि त व्यवसाय भनेको त। जागिर भनेको त सधैँ केही ठाउँमा हामी बाँधिनुपर्छ। त यो व्यवसाय राम्रो हुन्छ हामीले यो गऱ्यौँ भने। अहिले भर्खरै हामी 5वटा तालिम आधारभूत सिपमूलक तालिमको यहाँ हामीले प्रारम्भ गरेका छौँ हिजोबाट। यहाँ अटोमोबाइल तालिम अहिले सबैभन्दा धेरै माग भएको अटोमोबाइल, मोटरसाइकल, चार पाङ्ग्रे सवारी, इभी मर्मत सम्भारको एकदमै यो तालिमको माग छ र यो तालिम दिने संस्था धेरै ठाउँमा छैनन्, किनभने यसमा ल्याबको चाहिन्छ, गाडीहरूको इन्जिनहरू चाहिने भएकोले धेरै बाहिर हामी यो तालिम पाउँदैनौँ। यो तालिमको एकदमै माग छ, विदेशमा पनि माग छ यो तालिम। त्यसले गर्दा यो तालिम लिएको यहाँ अटोमोबाइलको तालिम भइरहेको छ, इलेक्ट्रिसियन आधारभूतको तालिम भइरहेको छ, बेसिक तालिम, सिलाइ कटाइ भएको छ, ब्युटी पार्लर भएको छ र यो प्लम्बिङको तालिम भइरहेको छ। जस्तै उदाहरणको लागि प्लम्बिङको तालिम लिएको व्यक्तिले इलेक्ट्रिसियनको तालिम लियो भने उसलाई फाइदा हुन्छ। उसले नयाँ घर बनाइरहेको छ, घरै ठेक्कामा लिएर म तपाईँको धारा पानी पाइप बिजुलीको काम गर्छु भनेर ठेक्का लिएर अरू दुई चारजनालाई रोजगारी दिन सक्छ। त्यस कारणले मर्मत सम्भारमा मेरो बिजुलीको यो गयो, फ्युज गयो, आएर जोडिदिनुहोस्, हेरिदिनुहोस् भन्दाखेरि तपाईँ यसो आधा घन्टाको लागि जाँदा पनि 500-1000 रुपियाँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यस कारणले त स्कोप क्षेत्र बनाउनु पर्छ। आफ्नो एरियामा तपाईँले तालिम लिनुभयो, 10-15वटा घरमा तपाईँले त्यसरी मर्मत सम्भार गर्न मद्दत लिनुभयो भने तपाईँको रेगुलर आम्दानी हुन्छ, तपाईँको जीवन सजिलो गरी चल्छ। तर खालि विदेश विदेश गयो, फलानाले यति कमायो उति कमायो, विदेशमै मात्र हुन्छ भन्नेतिर सोच्नुभयो भने विदेश सधैँको लागि होइन, विदेशले तपाईँलाई सधैँभरि राख्दैन। तपाईँको उमेर हुन्जेल, शक्ति हुन्जेल, बल हुन्जेल, काम गर्न सकुन्जेल राख्छ। त्यस पछाडि फेरि तपाईँलाई आफ्नै देशमा फर्किनुपर्छ। अनि त्यो धेरै पछि उमेर अलिकति शक्ति सकिएपछि आफ्नो समाजमा फर्केर हामीले के गर्न सक्छौँ र? बरु उमेरमै हामीले समाजमा आफ्नो क्षेत्र बनायौँ, आफ्ना ग्राहकहरू बनाइरह्यौँ भने त आफूले सकुन्जेलसम्म उमेरभरि कमाउन पाइयो नि त। त्यसले गर्दाखेरि सिप सिकेर यहीँभित्रै हामी धेरै काम गर्न सक्छौँ।
हामी कार्यक्रम देश परदेशमा छौँ र आज हामीले कुराकानी गरिरहेका छौँ सिप सिक्दाको फाइदा र त्यसमा पनि हामी वैदेशिक रोजगारीमा जाँदैछौँ भने दक्ष भएर जान किन आवश्यक छ, त्यसले हामीलाई कस्तो फाइदा दिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीसँग आज कुराकानी गर्नको लागि व्यावसायिक सिप तथा विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य हुनुहुन्छ। केही समय अगाडि हामीले उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo मा प्रश्न राखेका थियौँ। वैदेशिक रोजगारीमा हुनुहुन्छ वा वैदेशिक रोजगारीका लागि जाने तयारीमा हुनुहुन्छ भने सिप सिक्ने भन्ने विषयलाई लिएर केही कुराहरू जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई प्रश्न पठाउनुहोस् भनेर एउटा प्रश्न राखेका थियौँ। त्यसमा हामीलाई जो हाम्रो सुन्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना विषयहरू, आफ्ना जिज्ञासाहरू राख्नु भएको छ। अब चाहिँ त्यतातिर पनि लाग्दछौँ। जिज्ञासा राख्नु भएको छ सुवेदी कृष्णले, युवालाई परदेश होइन स्वदेशमै केही गर्ने र राम्रो उदाहरण स्थानीय तहले केही तालिम साथसाथै स्वदेशमा केही काम गरे जस्तो कृषि होस् अथवा इलेक्ट्रिकल केही कामहरू हुन सक्छन् भने यही नै राख्दाखेरि राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दछ, धन्यवाद भनेर गण्डकी प्रदेश बागलुङ नगरपालिकाबाट उहाँले यो आफ्नो विचार व्यक्त गर्नुभएको छ।
कति राम्रो सकारात्मक विचार, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै धेरै युवाहरूको यस्तो सकारात्मक विचार हामी पाउँदैनौँ। यो तालिम लिएर के भएको छ र, तालिम लिएर रोजगार दिएको छ र भनेर भन्नुभएको छ। त समग्र देशको स्थिति नै यस्तै छ, हामी कहाँमा अलिकति बेरोजगारी व्याप्त छ। त यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ, जे छ छ, यो यथार्थलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। कृष्णजी, तपाईँले तपाईँको स्थानमा ठाउँमा भएका युवाहरू जो आफ्नै पालिकामा त्यहीँ बसेर केही गर्न चाहन्छन्, त त्यो भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ आफ्नो पालिकामा जानुहोस्, त्यहाँनिर सिप सिकाउने शाखा हुन्छ, त्यहाँ चाहिँ रोजगार केन्द्र छ, त्यहाँ पालिकामा त्यहाँ रोजगार संयोजकहरू हुनुहुन्छ। जो हुनुहुन्छ तपाईँहरू के गर्नुहोस् भने म यो सिप सिक्न चाहन्छु सर, काहीँ केहीबाट यहाँ पालिकाले गर्यो, अरू मार्फत आयो, सिफारिसका लागि आयो भनेदेखि मलाई जानकारी दिनु होला ल भनेर आफ्नो नाम नम्बर टिपाउनु होला, जानु होला। आफ्नो अभिभावक भनेको हाम्रो पालिका हो, त राज्यले दिइराखेको छ। कति धेरै युवा भाइ बहिनी सिप सिक्न चाहनुहुन्छ तर उहाँहरूको पहुँच पुगिरहेको छैन, कहाँ जाने होला, चिनेको छैन, कसलाई भन्ने होला, के के गर्ने होला। खास गरी युवा अवस्थामा त्यस्तो हेजिटेसन भन्छ, त्यो खालको दुविधा र त्यो खालको सङ्कोच हुन्छ। तर केही गर्न चाहने मान्छेले त्यो दुविधा र सङ्कोचलाई पनि तोडेर अगाडि बढ्नुपर्छ। त तपाईँहरू त्यहाँ ठाउँमा आफ्नो आफ्नो पालिकामा जानुहोस्, गएर माग्नुहोस् आफ्ना जनप्रतिनिधिलाई। भोट हाल्ने बेलामा तपाईँहरूले चुनाव आउने बेला तपाईँहरूको जोस जाँगर नारा जुलुस गर्न कति धेरै ऊर्जा खर्चिनुहुन्छ। त आफ्नो जीवन आफ्नो क्यारियर निर्माण गर्न पनि त एफोर्ट गर्नु पर्यो नि त तपाईँहरूले, परेन? राजनीतिमा हामीलाई कति धेरै चासो छ, अरू विषयमा मनोरञ्जनको कुरामा कति धेरै हामी चासो गर्छौँ, आफ्नो सारा एनर्जी त्यहाँ लाउँछौँ भने आफ्नो वृत्ति निर्माण गर्न, आफ्नो क्यारियर निर्माण गर्न त्यो कुरा छोडेर हेर्नुहोस्, त्यस्ता कुराले धेरै फाइदा गर्दैन हामीलाई हाम्रो व्यक्तिगत क्यारियरमा। त्यस्तो कुरा छोडेर आफूलाई बनाउन लाग्नुहोस्। हरेक युवा बन्यो, हरेक व्यक्ति बन्यो भने देश आफै बनिहाल्छ नि। त्यस कारणले अरूलाई विषयमा चासो चियो चर्चो गर्नुभन्दा त्यो समय र लगानी एनर्जी आफ्ना लागि लगाउनुहोस् भनेर म अनुरोध गर्दछु। केही नगरी बेरोजगार भएर देशमा एकदमै तनावग्रस्त भएर, निराश उदास भएर, दुर्व्यसनतिर लागेर, मानसिक समस्याग्रस्त भएर बस्नुभन्दा त कमसेकम वैदेशिक रोजगारबाट उसले धेरै फाइदा पाउँछ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य। तपाईले सिप र सुरक्षित वैदेशिक रोजगारीसँग सम्बन्धित उज्यालोको फेसबुक पेज र कार्यक्रम देश परदेशको इमेल ठेगानामा राख्नु भएको जिज्ञासा र प्रश्नको समाधान दिँदै देशभरका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै।